एकचोटि उता ल्याएर यहाँ फिटिङ गरेर।
हजुर।
ए, यो चाइनाबाट के अरे बोकेर ल्याएको होइन त नि?
हजुर।
यो बन्द भएर होइन? त्यति बेला यो सबै फिट गरेको थिएन होला, यो पङ्खाहरू फिट नगरेर ल्याएको होला होइन? बोकेर ल्याएको देखेको थिएँ मैले युट्युबमा, अनि पछि यो चाहिँ फिट गरेँ होला पछि होइन?
टाइमै फ्लाइ देखाएन।
ल एकजना सर चाहिँ हाम्रो यो उड्ने कारमा चाहिँ बस्नुभएको छ। सबैजनाले चाहिँ एकदम कौतूहलताको साथ एकदम ध्यानपूर्वक हेर्नुभएको छ। त्यसको वेट कति हुन्छ बहिनी, थाहा छ? वेट थाहा छैन। के ब्याट्रीबाट चल्ने हो कि पेट्रोल हाल्ने हो? इलेक्ट्रिकै हो। ल, त्यसमा बहिनी के ब्याट्री ठुलो हुन्छ कि कतिवटा हुन्छ? अब गाडीमा त, मोटरसाइकलमा त भनौँ न, मोटरसाइकलमा त 5वटा 6वटा ब्याट्री हालेको हुन्छ होइन? तर यसमा पनि ब्याट्री एउटै सिँगै हुन्छ कि कतिवटा ब्याट्री हुन्छ?
यसमा अरू पनि हुन्छ त्यो, अरू पनि हुन्छ, धेरै ब्याट्रीहरू हुन्छ होला यसमा सायद।
हजुर, धेरै ब्याट्री जोडेर चार्ज गरे हुन्छ कि नभए सिँगै एउटा ब्याट्री हुन्छ कि?
कि त एउटा मात्रै धेरै पावर भएको ब्याट्री पनि हुनसक्छ। त्यो त डिटेलमा चाहिँ हामीलाई पनि थाहा भएन सर।
ए, हामीले बुझ्न खोजेको नि, अब देखेपछि के हो कसो, ब्याट्रीबाट चल्ने भने चाहिँ कतिवटा ब्याट्री हुन्छ भन्ने हामीलाई अलिकति जिज्ञासा भएको हुनाले बहिनीले सोधेको मात्रै है। ल, सबैजनाले चाहिँ नेपालमा भित्रिएको यो उड्ने कार हेर्दाखेरि हेलिकप्टर जस्तो देखिन्छ र यसमा दुईजना मात्रै बस्न मिल्दो रहेछ। सर, यो रिमोटबाट चल्ने हो कि ड्राइभर के अरे भने पाइलट हुँदैन रहेछ?
यो अटो पाइलट मोडमा हो, अटो पाइलट।
हजुर, अटो पाइलट हुनाले अब यो उडाउनुको लागि अब के अरे पाइलट त हुँदैन, दुईजना मान्छे बस्ने होइन? दुईजना मान्छे बसेपछि यो चाहिँ कहाँबाट कन्ट्रोल हुन्छ?
यो यस्तो हो सर, तपाईँको यो चाहिँ फुल्ली अब यसमा चाहिँ सिक्युरिटी फिचर्सहरूको लागि कोलाइजन सेन्सर्सहरू, रडार सेन्सर्सहरू दिएको छ होइन।
हजुर,
जुन चाहिँ तपाईँको अब जस्तै हामी एउटा पिकअप पोइन्टबाट एउटा ड्रप पोइन्टमा जानु छ होइन, अनि हामीले जिपिएसमा त्यो पोइन्ट सेट गरिदिने हो, त्यो चाहिँ तपाईँले त्यहाँसम्म पुर्याइदिने हो।
हजुर, अलि त हजुर। ए, भन्नाले यो कति किलोमिटरसम्म कुद्न सक्छ भनेर यहाँदेखि सिधै पोखरा जान मिल्छ मिल्दैन भन्नाले यो उडे
मिल्दैन, मिल्दैन। यो चाहिँ हामी यसको रेन्ज चाहिँ 50 किलोमिटर हो र हाइट चाहिँ तपाईँको यसको 1000 to 1200 feet हुन्छ,
कति हजार फिटसम्म उड्न सक्छ?
1000देखि 1200 फिट।
ए, 1000देखि 1200सम्म। अब
हाइट चाहिँ त्यो लिने हो र डिस्टान्स चाहिँ तपाईँको 50 किलोमिटर।
अहिले यो काठमाडौँबाट उड्यो भने चाहिँ कहाँसम्म पुग्न सकिन्छ?
हजुर, अब काठमाडौँमा एक हिसाबले हेर्दाखेरि दुई फोनको रिङ रोडको हान्न सक्छ, दुई फोनको रिङ रोडको हान्न सक्छ।
हजुर, ए रिङ रोड मात्रै।
ए
इभी होइन, चार्ज गर्नुपर्छ होइन?
इभी हो, चार्जेबल हो।
तार कत्रो लामो हुन्छ त?
त्यसको चार्जिङ पोइन्ट पछाडि छ, चार्जिङ पोइन्ट पछाडि छ।
पङ्खाभन्दा लामो त हुनै पर्यो। हजुर।
अनि जसरी हामीले यसको चार्जरहरू अरू इभीको चार्जर जोड्छौँ त्यसरी नै जोड्ने हो कि यहाँको तार तपाईँले बाहिर लानु पर्छ।
सर, यसमा चार्जर छ नि, अब गाडीमा जस्तै चारवटा पाँचवटा ब्याट्री हुन्छ नि, अब यसमा चाहिँ सिँगै ब्याट्री हुन्छ कि
यसमा तपाईँको पर्फेक्टली इन्डिपेन्डेन्ट हरेक मोटरको लागि एउटा एउटा ब्याट्री छ।
एउटा एउटा ब्याट्री हुन्छ?
हरेक मोटरको लागि एउटा, जस्तै 16वटा मोटर छ, 16वटा ब्याट्री हुन्छ।
ए यसमा यो पङ्खा कतिवटा छ सर?
तपाईँको पङ्खा भनेपछि 16वटा।
भने यो 8वटा छ नि।
सर मेरो त्यहाँ
ए हजुर, thank you sir.
तिमीहरूलाई म टाइम दिन्छु एकछिन।
मैले भर्खरै यसमा सम्बन्धित सरलाई चाहिँ यो उड्ने कारको बारेमा केही कुराहरू सोधेको थिएँ र एउटा व्यस्तताको कारणले गर्दाखेरि एउटा कुनै भिआइपी व्यक्ति चाहिँ यहाँ प्रवेश गर्दै हुनुहुन्छ र उहाँलाई स्वागत गर्नको लागि उहाँ तत्पर भइरहनु भएको छ र सायद यो उड्ने कार एकछिनपछि यो अवतरण गर्नका लागि खास विशेष व्यक्तित्व आउनुहुन्छ जस्तो लागेको छ। हेरौँ, यो नेपालमा पहिलो पटक भित्रिएको उड्ने कार त्यस्तो खालको छ। मैले देख्दाखेरि 8वटा फ्यान, 8वटा चाहिँ यो यसको ब्लेड छ, यो उड्दाखेरि घुम्ने ब्लेड। र मैले सरलाई सोधेको थिएँ कतिवटा ब्लेड हुन्छ भनेर सोधेको थिएँ र उहाँले चाहिँ एकैछिन भन्नुभएको थियो। मैले यसो गर्दाखेरि गन्दाखेरि 8वटा ब्लेड घुमेर यो आकाशमा उड्ने रहेछ। र मैले जानकारी लिएअनुसार उहाँले यो एकचोटि चार्ज गरेको ब्याट्रीबाट चाहिँ चक्रपथ, हाम्रो यो काठमाडौँको रिङ रोड चक्रपथलाई चाहिँ दुई फन्कोसम्म लगाउन सकिन्छ भन्ने उहाँले जानकारी गर्नुभयो।
यसको रेट के नेपालमा 5 करोड भने हो? थाहा छैन।
फिक्सै छ यो।
ठिक छैन है।